यही रेलवे ट्र्याक हो जुन रेलवे ट्र्याक हुँदै जोगमनी बथनाहा हुँदै आइसिपी हुँदै कटहरीसम्म रेल आउँछ। यो रेल आउने सपना विराटनगरवासीले पूर्वले धेरै वर्ष अगाडिदेखि देखिरहेको छ, तर रेल कहिले आउने हो भनेर प्रतीक्षामा पनि छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र तत्कालीन नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले संयुक्त रूपमा उद्घाटन गरेको यो रेलवे ट्र्याकमा अहिलेसम्म रेल घुर्न सकेको छैन। यतिखेर हामी विराटनगर 14मा छौँ। विराटनगर 14मा उभिएर यो हामीले देखाइराख्दाखेरि यो लगभग लगभग 90% काम चाहिँ यहाँसम्मको सम्पन्न भइसकेको छ। रेलवे ट्र्याकमा यो ट्र्याक बिछाउने कामहरू सम्पन्न भइसकेको छ। अगाडिपट्टि जुन यो रेलवे ट्र्याक निर्माण गरिएको छ, कटहरीमा जग्गाको मुआब्जा विवादले गर्दाखेरि यो काम रोकिरहेको छ। तर जेनजी आन्दोलन पछाडि जेनजी पुस्ताको जुन सरकार बनेको छ, सरकारको पहलमा पुनः यो ट्र्याक बन्ने र रेल आउने भनेर समाचारहरू आउँदै गर्दाखेरि विराटनगरका व्यवसायी र विराटनगरवासीहरू खुसी भएका छन्। भर्खरै भएको निर्णय अनुसार चाहिँ कस्टम यार्ड जुन रहेको छ आइसिपीमा, त्यहाँसम्म रेल आउने र यो अगाडिको यो जुन काम बाँकी रहेको छ, यो रेलको पनि काम अब पुनर्निर्माण हुने भनेर चाहिँ समाचारहरू आउँदै गर्दाखेरि चाहिँ विराटनगरका व्यवसायीहरू उत्साहित भएका छन्। खास गरेर चारवटा यस्ता ठुल्ठुला पदार्थहरू यस कस्टम यार्डबाट नेपाल आउने, कार्गो रेल आउने भनेर चाहिँ यो ट्र्याक निर्माण गरिएको छ। यो प्यासेन्जर रेलको लागि होइन, यो खास गरी कार्गो रेलका लागि चाहिँ यो ट्र्याक निर्माण गरिएको छ। कार्गो रेल आयो भनेदेखि जुन भन्सार तिरेर बथनासम्म ल्याइन्थ्यो सामग्री, त्यहाँबाट ट्रकमा लोड गरेर चाहिँ नेपाल ल्याउनु पर्ने बाध्यता थियो, त्यो बाध्यता हट्नेछ र त्यसमा ट्याक्सहरू पनि घट्नेछ र नेपालमा जुन सामग्रीहरू उत्पादन गर्नका लागि चाहिँ, जुन सामग्रीहरू बनाउनका लागि चाहिँ बाह्य मुलुकबाट सामग्रीहरू आउँथे, आयातित हुन्थे, ती सामग्रीहरू चाहिँ यहाँ सहज रूपमा पाउँथ्यो र त्यसको मूल्य पनि तल आउँथ्यो भनेर चाहिँ ठुलो योजनाको रूपमा चाहिँ यो ट्र्याकलाई लिएको छ। नेपालमा जनकपुरमा रेल आएको छ, जनकपुरमा रेलवे ट्र्याक छ, त्यस पछाडिको रेलवे ट्र्याक, दोस्रो रेलवे ट्र्याक यहाँ रहेको छ, जुन आइसिपीबाट, नेपालको आइसिपीबाट कटहरीसम्मको रेलवे ट्र्याक रहेको छ। जम्मा 6 किलोमिटरको यो रेलवे ट्र्याक रहेको छ। यो रेलवे ट्र्याक चाहिँ वर्षौंदेखि उद्घाटन हुँदै काम विश्राम हुँदै रोकिएको छ। अब चाँडै बन्छ भन्नेमा विश्वस्त छ।